केपी शर्मा ओलीज्यूको चाहिँ सत्ताच्युत हुन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। माघको 24 गतेसम्म चाहिँ सरकार टिक्न धेरै नै गाह्रो छ।
गाह्रो छ।
अनैतिक कार्यबाट धन आर्जन गरेका छन्, भ्रष्टाचार गरेका छन् अथवा मान्छेलाई पीडा दिएका छन्, जुन पीडित मान्छे छ त्यसले चाहिँ न्याय पाउने वर्षको रूपमा मैले हेरेको छु। पुस महिनामा त विवाह त गर्नु त धेरै ठुलो कुरो हो, पुस महिनामा चाहिँ विवाहको प्रसङ्ग पनि नलिएर आउनु भन्ने कुरा चाहिँ धार्मिक शास्त्रमा वर्णन गरिएको छ। काश्यप गोत्र भएको व्यक्तिलाई चाहिँ सपना भन्नु हुँदैन। यो वर्ष जे पनि हुन्छ अत्याधिक हुन्छ, जस्तो मृत्यु हुन्छ अत्याधिक मृत्यु हुन्छ, गर्मी हुन्छ अत्याधिक गर्मी हुन्छ, जाडो हुन्छ अत्याधिक जाडो हुन्छ।
चाहिँ सपनामा दाँत भाँचिएको देखे के हुन्छ भन्नुभएको छ। स्वागत छ गुरुजी, आरामै हुनुहुन्छ?
हस्, नमस्कार। हजुर, आरामै।
हामीलाई हाम्रो अघिल्लो पटकको कार्यक्रम हेरेर चाहिँ धेरैजना दर्शकहरूले प्रश्न पठाउनु भएको छ। म कार्यक्रमको सुरुवात नै दर्शकका प्रश्नबाट गर्न चाहेँ। एकजना दर्शकले लेख्नु भएको छ, कुन राशिले के काम गर्दा फाप्छ र के काम गर्दा चाहिँ फाप्दैन भनेर उहाँले प्रश्न पठाउनु भएको छ।
राशिको हिसाबले हेर्ने हो भने व्यापार व्यवसाय यही नै गर्नुहुन्छ भन्ने कुराहरू राशिले मात्रै गर्न मिल्दैन, त्यसमा जन्म लग्न कुण्डलीको पनि अहम भूमिका रहन्छ। यद्यपि जस्तो राशिगत हिसाबले हेर्ने हो भने जस्तो मेष राशि र वृश्चिक राशि, उहाँहरूको राशि स्वामी मङ्गल भएको हुनाले मङ्गल भनेको भूमिपुत्र, भूमिबाट उत्पादन हुने चिजहरू जस्तो गिटी बालुवाहरू भयो, रियल इस्टेटको कामहरू भयो, हैन, खाने चिजहरूको व्यवसायहरू भयो, खाद्यान्नको स्टोरहरू भयो, स्पोर्ट खेलकुद क्षेत्रहरू भयो, यी क्षेत्रमा मेष राशि र वृश्चिक राशिका मान्छेहरूका लागि अति शुभ हुन्छ। यद्यपि तपाईँ जन्मिँदै गर्दाखेरि तपाईँको कुण्डलीमा फेरि मङ्गल ग्रह कमजोर रहेछ भने त्यस्तो अवस्थामा यी व्यवसायहरू पनि नफाप्न सक्छन्। त्यसकारणले नर्मल्ली हिसाबले हेर्नु पर्दाखेरि मेष र वृश्चिक राशिका व्यक्तिहरूलाई यी व्यवसाय अति नै शुभ मानिन्छ। त्यस्तै गरेर वृष र तुला राशिको राशि स्वामी शुक्राचार्य हुन्। शुक्र ग्रह, भेनस ग्रह भनेको लग्जरिस ग्रह भनेर हामीले मान्छौँ र भौतिक सुख सुविधा, घर, गाडी, वाहन, जस्तो मान्छेसँग मध्यम वर्गको मान्छे रहेछ र उसको शुक्र कुण्डलीमा एकदमै बलवान रहेछ, वृष राशि रहेछ अथवा तपाईँको तुला राशिको व्यक्तिहरू रहेछ भने ऊ अलिकति शौखिन स्वभावको हुने, टिपटप भएर हिँड्ने, पर्फ्युमहरू एकदमै युज गर्ने, होइन, भनेको उसले आफूलाई देखाउनमा चाहिँ ऊ गर्छ। यद्यपि शुक्राचार्य अथवा शुक्रको काम भनेको लग्जरी भएको हुनाले जस्तो कस्मेटिकको कामहरू गर्न एकदमै मिल्यो, जग्गा जमिन सम्बन्धी कामहरू गर्न मिल्यो, लत्ता कपडाको कामहरू गर्न मिल्यो। लत्ता कपडाहरूमा पनि अलिकति स्टाइलिस भनेको अलि फेसनेबल लत्ता कपडाहरूको काम गर्नु पर्यो भने शुक्रले गर्न सकिन्छ। र वृष राशिका मान्छेहरूमा अलिकति बौद्धिकता अथवा शुक्राचार्यले गर्दाखेरि उनीहरूले अरूले गर्न नसकेका कामहरू पनि वृष राशिका व्यक्तिहरूले सजिलै गरिदिन सक्छन्, उनीहरूमा शुक्रको प्रभाव अलि बढी हुन्छ। तुला राशिका व्यक्तिहरूले पनि समान व्यवहारले मान्छेलाई चाहिँ ब्यालेन्समा राख्न सक्छन्। त्यसकारणले वृष राशि र तुला राशिका व्यक्तिका लागि ओभरअल यी सेक्टर राम्रो देखिन्छ। त्यस्तै गरेर मिथुन र कन्या राशिका व्यक्तिहरूका लागि राशि स्वामी बुध, बुध भनेको वित्तकारक, वाणीकारक र वित्तकारक र वाणीकारक भएको हुनाले मिथुन राशि र कन्या राशि भएका व्यक्तिहरूका लागि बोलेर खाने पेसाहरू, बोलेर मिलाउनु पर्ने चिजहरू, त्यस्तै गरेर तपाईँको बुधले वित्त, सेयर मार्केटहरू बुधले पनि हेरिन्छ र वित्तीय क्षेत्र, बैंकिङ सेक्टरहरू भयो, फाइनेन्स भयो, यी क्षेत्रहरू चाहिँ बुधले पनि हेरिन्छ, बुधले राम्रो गर्छ अथवा मिथुन राशि र कन्या राशिका व्यक्तिहरूका लागि यी व्यवसाय शुभ हुने भयो। त्यस्तै गरेर कर्कट राशिका जातकहरूको राशि स्वामी भनेको चन्द्रमा हुन्छ। चन्द्रमा भनेको मनको कारक हो, बिस्तारै प्रगति गर्नेवाला टाइपका हुन्छन्, स्वदेश विदेश दुवै ठाउँमा यिनीहरूलाई राम्रो हुन्छ र यिनीहरूले चाहिँ जलसँग सम्बन्धित अथवा लिक्विडसँग सम्बन्धित कामहरू गर्दा एकदमै सफलता प्राप्त गर्नेवाला हुन्छन्। यद्यपि यस्ता व्यक्तिहरूले चाहिँ कुनै पनि व्यवसायमा एकदमै चाँडै मान्छेलाई प्रभाव पार्न सक्छन्। चन्द्रमा भनेको ग्रहहरूमा राजा पनि मानिन्छ, सूर्यलाई पनि मानिन्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा राजसेवी सुख सुविधाहरू भोग गर्ने भएका हुनाले यिनीहरूले लिक्विडसँग रिलेटेड कामहरू गर्न सक्छन्। त्यस्तै गरेर सिंह राशिका जातकहरूले राशि स्वामी सूर्य भएको हुनाले तेजिलो चिज जस्तो कि तपाईँको हाइड्रो पावरतिरको लगानीहरू गर्न एकदमै उचित मानिन्छ। त्यस्तै गरेर खनिज पदार्थ, आयुर्वेद, मेडिकल सेक्टर, त्यस्तै गरेर प्रशासन, होइन, यी क्षेत्रहरूमा चाहिँ सिंह राशिका व्यक्तिहरूका लागि एकदमै शुभ मानिन्छ। अब धनु र मीन राशिका व्यक्तिहरूको राशि स्वामी भनेको बृहस्पति हुन्छ। बृहस्पति भनेको ज्ञानको कारक। यिनीहरूले बौद्धिक लेभलको कामहरू गर्ने, जस्तो शैक्षिक क्षेत्रतिर लगानी गर्ने अथवा प्रेस प्रिन्टिङ को कामहरू गर्ने, त्यस्तै गरेर तपाईँको सुन चाँदीको व्यवसायको कामहरू गर्ने, त्यस्तै गरेर तपाईँको शैक्षिक क्षेत्रसँग सम्बन्धित स्कुल खोल्ने, समाजसेवातिर लाग्ने, यी कामहरू चाहिँ यी दुईटा राशिहरूको लागि राम्रो हुन्छ। र अब बाँकी रह्यो दुईवटा राशि, मकर र कुम्भ राशि। मकर र कुम्भ राशिको राशि स्वामी भनेको तपाईँको शनि हो। शनि भनेको शनैश्वर भनेर भन्छ, बिस्तारै डुल्ने हुन्छ शनि। शनि बिस्तारै डुल्दै गर्दाखेरि यिनीहरूको प्रगति पनि बिस्तारै हुन्छ, एकदम आत्तिने चाहिँ हुँदैन। र यद्यपि मकर र कुम्भ राशिका व्यक्तिहरूको चन्द्रमा कमजोर भएको हुनाले यस्तो व्यक्तिहरूको मन चाहिँ एकदमै फ्लक्चुएसन हुन्छ अथवा मुड चाहिँ एकदमै स्विङ हुन्छ, कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। र यस्तो व्यक्तिहरू कुनै पनि क्षेत्रमा लागिसकेपछि एकदमै निष्ठावान भएर लाग्नेवाला टाइपका हुन्छन् र यिनीहरूको स्पिडमा हिँड्न सक्ने मान्छेहरूसँग चाहिँ यिनीहरूले मन पराउँछन्। यद्यपि यिनीहरूसँग हिँड्न नसक्ने मान्छे अथवा त्यो स्पिड लिन नसक्ने मान्छेहरूलाई बिचमै छोडेर पनि अगाडि बढ्छन्। र यिनीहरूले गर्ने काम भनेको खनिज पदार्थहरू एकदमै राम्रो हुन्छ, फलामसँग रिलेटेड कामहरू जस्तो भेहिकलहरू भयो, गाडीहरू भयो, हाइड्रो पावरहरू भयो हैन, वेल्डिङ मेसिनहरू भयो, बस, ट्रक, ट्र्याक्टरहरू भयो र जति पनि तपाईँको हेभी चिजहरू छन् अथवा फलामसँग रिलेटेड कामहरू छन्, यी दुईटा राशिको लागि उत्तम मानिन्छ। यद्यपि तपाईँको जन्मलग्न कुण्डलीमा तपाईँ व्यापार गर्न योग्य हो या होइन अथवा तपाईँको राशि स्वामी कुण्डलीमा शुभ छन् अशुभ छन्, त्यसको आधारमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ।
हजुर, त्यस्तै चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ यो सरकार ढल्ने विषयमा चाहिँ धेरै नै चर्चा छ। हजुरले पनि अघिल्लो पटकको अङ्कमा हामीलाई भन्नुभएको थियो कि माघ कटाउन चाहिँ केपी ओलीको सरकारलाई धेरै गाह्रो छ भनेर। यस विषयमा अलिकति विस्तृतमा भनिदिनु न।
पक्कै पनि यो समय सान्दर्भिक प्रश्न गर्नुभयो र पछिल्लो समयमा धेरैजनाहरूले भन्नुभएको छ र यो माघ कट्न गाह्रो हुने सम्भावना ज्योतिषीय हिसाबले ज्योतिषीय दृष्टिकोणबाट हेरौँ, हामीले एनालाइसिस गरौँ। जस्तो कि अहिले यतिखेरको गोचरी अवस्था हेर्ने हो भने कुम्भ राशिमा शनि विराजमान छन् है। त्यस्तै गरेर कर्कट राशिमा मङ्गल नीच अवस्थामा बसिरहेका छन् र अहिले शनि र मङ्गलले जुन सबैभन्दा ठुलो ग्रहहरू हुन्, जस्तो बृहस्पति, शनि, मङ्गल, यी ग्रहहरू भनेको अलिकति यिनीहरूले राशि ट्रान्जिट गर्दै गर्दा अथवा यिनीहरूले गोचर गर्दै गर्दा र तपाईँको यो शनि र मङ्गलले एक आपसमा षडाष्टक योग, 6 र 8 को योग भनेको तपाईँको ज्योतिषीय हिसाबले षडाष्टक योग भन्छ। 6 र 8 को योगलाई षडाष्टक योग भनियो। र यो षडाष्टक योग किन पनि घातक छ देश र जनताका लागि अथवा विश्व ब्रह्माण्डकै ऊर्जा भनेको यतिखेरको एकदमै नेगेटिभ छ। किन भन्दाखेरि भूमिपुत्र मङ्गल भनेको एकदमै क्रूर ग्रह हो र एकदमै तीक्ष्ण ग्रह हो, एकदमै तपाईँको ऊर्जावान ग्रहलाई हामीले मङ्गललाई लिख्न सक्छौँ। र मङ्गल भनेको खगोलीय शास्त्र अनुसार चाहिँ मङ्गललाई चाहिँ ग्रहहरूको सेनापति भनिन्छ। सेनापतिले के गर्छ? कमान्ड गर्ने कामहरू गर्छ, आफ्नो बसमा राख्ने काम गर्छ। र शनि भनेका के हुन्? अनुशासनको ग्रह हुन्। शनि भनेको न्यायका प्रतीक हुन्। शनि भनेको के हुन् त भन्दा कर्मदाता, तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यसको आधारमा फल दिने ग्रहलाई शनिलाई लिगिन्छ। यद्यपि तपाईँको यिनीहरूको अवस्था हेर्ने हो भने अब जस्तो एउटा सेनापतिले समान रूपले हेर्छ, शनिलाई पनि समान रूपले हेरेको हुनाले मङ्गलको शनि मित्र पनि होइन, शत्रु पनि होइन, सम हो भनेको मध्यम नै हो। तर शनिलाई चाहिँ कसैले पनि अन्डरमा राखेको अथवा शनि अरूको अन्डरमा बस्न नसक्ने स्वतन्त्र ग्रह भएको हुनाले जुन मङ्गलले गर्ने दम्ब छ, मङ्गलले गर्ने दम्ब चाहिँ शनिलाई असह्य भएको हुनाले शनिले के गर्छ भन्दाखेरि मङ्गललाई शत्रु बराबर यसले के गर्छ, व्यवहार गर्छ। भनिसकेपछि अहिले यतिखेरको समयमा शनि आफ्नो घरमा बसेर तपाईँको बलवान भएर बसेको छ, मङ्गल भने नीच राशिमा बसेर तपाईँको नीच दृष्टिले शनिलाई दृष्टि पनि हानेको छ यतिखेरको अवस्थामा। त्यसले गर्दाखेरि अब के हुन्छ त भनेर भन्नुहुन्छ भने मङ्गलले सेनापति हेरिन्छ, पुलिस प्रशासन हेरिन्छ। भनेको यतिखेरको अवस्थामा सेना, पुलिस, प्रशासन, न्यायालय, शनिले न्यायालय हेरिन्छ, न्यायालय यी विवादमा आउने योग बनिराखेको छ। त्यस्तै गरेर शनि भनेको तपाईँको न्यायको प्रतीक हो र मङ्गल भनेको यो वर्षभरि राजा छ र शनि भनेको मन्त्री छ। यो वर्षभरि हरेक वर्ष राजा र मन्त्री ग्रहहरू हुँदै हुन्छन् र यो वर्ष चाहिँ राजा र मन्त्री शनि र मङ्गल हुनु, शनि र मङ्गलको गोचरीय अवस्थामा षडाष्टक योग बन्नु र मङ्गलले चाहिँ निज दृष्टिले शनिलाई हेर्नु नै यो के भयो, देश र जनताको लागि र खगोलीय शास्त्रमा अथवा खगोलीय विज्ञानमा यतिखेरको समय अति नै कष्टकर भयो भनेको यो वर्ष जे पनि हुन्छ अत्याधिक हुन्छ। जस्तो मृत्यु हुन्छ अत्याधिक मृत्यु हुन्छ, गर्मी हुन्छ अत्याधिक गर्मी हुन्छ, जाडो हुन्छ अत्याधिक जाडो हुन्छ, अतिवृष्टि अनावृष्टि, काहीँ तपाईँको पानी परिरहेको हुन्छ, काहीँ तपाईँको घाम लागिराखेको हुन्छ भनेको अतिवृष्टि भनेको अत्याधिक वृष्टिहरू हुने, पानीहरू पर्ने, तपाईँको अनावृष्टि भनेको वृष्टि नै नहुने, जुन टाइममा हुनुपर्ने त्यो टाइममै नहुने भनेको मौसमले पनि यतिखेर चाहिँ काम गर्न नसक्ने अवस्था चाहिँ यतिखेरको समय छ। त्यस कारणले गर्दाखेरि विश्वका शक्तिशाली राष्ट्रहरू पनि यतिखेर के गरिरहेका छन्, एक आपसप्रति त ठुलो कि म ठुलो भन्ने किसिमको एउटा घमण्ड, अहमता, अहङ्कारले भरिएका छन्। त्यस्तै प्रकारले देशमा शासन गर्ने शासकहरूमा पनि एउटा किसिमको दम्ब यतिखेरको समयमा बढेको छ। यो दम्ब चाहिँ तपाईँको शनि, जुन बलवान शनि तपाईँको कुम्भ राशिमा बसेको छ, त्यो शनिले चाहिँ यो सह्य हुने छैन। त्यस कारणले गर्दाखेरि अब यो माघ महिना लाग्दा लाग्दै हेर्नुहोस्, देशमा अनेक किसिमका तपाईँको विदेशी चलखेलहरू बढ्ने र तपाईँको हाम्रो केपी शर्मा ओलीज्यूको चाहिँ सत्ता च्युत हुन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। यो माघ महिनाको 24-25 गते भित्रभित्रमा चाहिँ देशमा चाहिँ एउटा किसिमको सङ्कट उत्पन्न हुन सक्ने, माघको 24 गतेसम्म चाहिँ सरकार टिक्न धेरै नै गाह्रो छ,
गाह्रो छ। माघको 24 अगाडि नै सरकार ढल्ने चाहिँ सम्भावना छ।
सम्भावना प्रबल मात्रामा छ ग्रह गोचरीय हिसाबले। यद्यपि अब अहिलेको समयमा हेर्ने हो भने यो वर्ष चाहिँ विदेशी चलखेल र भूमि सम्बन्धी जस्तो सीमाका कारणले गर्दाखेरि विभिन्न शक्तिशाली राष्ट्रहरू पनि एक आपसमा युद्धहरू गर्ने त्यस्तो योग बनिरहेको छ र अलिकति यो युद्ध जस्तो विश्वमै फैलिएको जुन किसिमको युद्ध छ यो चाहिँ तपाईँको 2082 सालको जेठपछि चाहिँ केही सुधार भएर जाने जस्तो देखिएको छ। तर 81 साल भनेको नेपालको लागि चाहिँ, देश र जनताको लागि चाहिँ राजनीतिक हिसाबले र आर्थिक हिसाबले चाहिँ निकै दयनीय अवस्थामा देखिन्छ।
यसलाई कम गर्न अथवा के रेमेडीहरू चाहिँ हुँदैन?
अब यस्तो हो, अब हामीले भन्ने कुराहरू चाहिँ हामीले सतर्क गराउने कुरा हो होइन। योभन्दा पहिला पनि मैले 2081 साल नलाग्दै यो वर्ष भनेको तपाईँको अचानक मृत्युको योग बनिरहेको छ अथवा तपाईँको जब शनि र मङ्गल परस्पर राजा र मन्त्री हुन्छन् त्यतिखेर चाहिँ मास डेथहरू हुन्छ भनेको अत्याधिक दुर्घटनाहरू हुन्छ।
हजुर
अब सामान्य हिसाबले हेर्ने हो भने जब 2052 सालमा माओवादीले जनयुद्ध सुरु गरेको थियो त्यो 52 सालमा पनि राजा मङ्गल र शनि थिए। 72 सालमा पनि के थियो तपाईँको राजा मङ्गल र शनि थियो। 81 सालमा पनि तपाईँको राजा र मङ्गल भएको हुनाले त्यस्तै तरिकाले चाहिँ तपाईँको यसमा उथलपुथल, अझ राजनीतिक उथलपुथल हुन सक्ने सम्भावना किन पनि मैले देखिरहेको छु भने अहिले यतिखेर वृष राशिमा देवगुरु बृहस्पति वक्री अवस्थामा छन्। त्यस कारणले गर्दाखेरि सेयर बजारमा, राजनीतिमा जस्तो अहिले पछिल्लो समयमा हेर्ने हो भने केपी शर्मा ओलीजीले जहाँ भाषण गरे पनि तपाईँको सरकार टिक्छ भनेर भन्नुभएको छ भनेको सरकारबाट नै उहाँलाई डर छ। त्यस कारणले जुन कुराहरू भित्र छ त्यो अभिव्यक्त गर्नुभएको मात्रै हो उहाँले, र उहाँले माघसम्म कटाउनलाई निकै च्यालेन्ज देखेको छु मैले।
हजुर, फेरि पनि मैले एकजना दर्शकको प्रश्नलाई लिन चाहेँ। एकजना बैंकर जोडीले प्रश्न गर्नुभएको छ, हाम्रो अपरझट विदेश जानु परेकाले विवाह गरिहाल्नु पर्नेछ, पुसमा विवाह गर्नु मिल्दैन भन्छन्, खासमा यो के हो गुरु भनेर प्रश्न गर्नुभएको छ।
उहाँले चाहिँ अब जस्तो कोर्ट म्यारिज गर्नुहुन्छ भने त यसलाई त वैदिक विधिद्वारा विवाह नै मान्दैन होइन। यदि अब वैदिक विधिद्वारा अग्नि साक्षी राखेर ब्राह्मण बोलाएर अथवा वैदिक विधिद्वारा चाहिँ म विवाह नै गर्छु भनेर भन्नुहुन्छ भने पुस महिनामा त विवाहको कुरा पनि नगर्नु अथवा विवाहको यो प्रसङ्ग पनि नगर्नु भनेर भनिएको छ। किन भन्दाखेरि यसको पछाडिको रिजन के छ भन्दाखेरि सनातन हिन्दू धर्ममा चाहिँ पुस महिनालाई मलमास यानि कि तपाईँको हरेक महिना चान्द्रमास र तपाईँको सौर्य मासको आधारमा चाहिँ कहिले तिथि घटी बढी हुन्छन्, कहिले 31 को महिना हुन्छ, कहिले 32 को महिना हुन्छ, जसरी एक एक दिनहरू निक्लिएको हुन्छ त्यसलाई चाहिँ तपाईँको एक एक दिन जोडेर चाहिँ हरेक 3 वर्षमा चाहिँ मलमास आए जस्तै वर्षमा पनि जुन 12वटा महिना छ त्यो 12वटा महिनामा पुसलाई चाहिँ मलमास खरमास भनेर यसलाई चाहिँ व्याख्या गरिएको छ। पहिलो कुरो। दोस्रो कुरो भनेको तपाईँको के हो त भन्दाखेरि यतिखेर सूर्यको गति भनेको एकदमै मन्द गतिमा हुन्छ पुस महिनामा हैन। तेस्रो कुरा भनेको भगवान विष्णु क्षीरसागरमा यतिखेर घोर निद्रामा भएको हुनाले हामीले त विष्णुलाई साक्षी राखेर कुनै पनि कार्यहरू गर्छौँ हैन। त्यस कारणले गर्दाखेरि सूर्यको पोजिसन राम्रो नहुने, विष्णु भगवान क्षीरसागरमा शयनमा हुने कन्डिसन र तपाईँको यता मलमास र खरमास भएको हुनाले पुस महिनामा त विवाह त गर्नु त धेरै ठुलो कुरो हो, पुस महिनामा चाहिँ विवाहको प्रसङ्ग पनि नलिएर आउनु भन्ने कुरा चाहिँ धार्मिक शास्त्रमा वर्णन गरिएको छ। त्यस कारणले पुस महिनामा विवाह गर्नु मिल्दैन।
भनेको मतलब अहिले धेरैजनाले त कोर्ट म्यारेज गर्नुहुन्छ, त्यसलाई चाहिँ लिगल्ली त म्यारेज नै भयो। अब यो ज्योतिषीय हिसाबमा चाहिँ यसलाई विवाह भन्न चाहिँ मिलेन।
मिलेन। जबसम्म अग्नि साक्षी राखेर वेदका ऋचाद्वारा हामीले विवाह गर्दैनौँ त्यो विवाहलाई चाहिँ विवाह मानिँदैन। यो कोर्ट म्यारेज गर्ने भनेको यो तपाईँको अब हाम्रो कानुनी हिसाबले चाहिँ विवाह भयो, त्यस कारणले गर्दाखेरि यो कुनै पनि बेलामा बिग्रिन सक्छ, यसमा कुनै शङ्का नै छैन।
त्यस्तै कार्तिक महिनामा र चैतमा पनि विवाह गर्नुहुन्न भन्छन् नि।
कार्तिक महिना र चैत महिनामा चाहिँ विवाह गर्न नहुने कुनै लगन नै हुँदैन, कुनै वर्ष पनि हुँदैन भनिसकेपछि यसको पछाडिको रिजन खगोलीय शास्त्रमा हेर्ने हो भने कार्तिक महिनामा सूर्य तुला राशिमा गएर नीच अवस्थामा बसेका हुन्छन् र विवाहमा चाहिँ सूर्य र बृहस्पति जुराउनु पर्ने हुन्छ। जब सूर्य नै नीच अवस्थामा छन् भनिसकेपछि र तपाईँको कहिल्यै पनि जस्तो विवाह पश्चात चाहिँ हामी के हुन्छ भन्दाखेरि वर र वधुको विवाह हुन्छ, विवाह भइसकेपछि कुनै घरमा चाहिँ अप्रिय घटना घटिसकेपछि हामी के भन्छौँ, फलानुले विवाह गरेको, विवाह गरिसकेपछि त उसको श्रीमती कस्तो रहेछ, उसको ससुरा बिते सासू बिते भन्ने किसिमको जुन मनसाय छ अथवा मानसिकता छ जुन नेपाली समाजमा, त्यो भनेको के हो भन्दाखेरि जबसम्म हामीले विवाह गर्दाखेरि चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, जबसम्म सूर्य र बृहस्पति जुर्दैन त्यो विवाहलाई शुभ मानिँदैन। त्यसकारणले सूर्यले चाहिँ पिता हेरिन्छ। जब तपाईँको सूर्य जुरेको छैन, 6 8 12 4 8 12 मा तपाईँको सूर्य परेको छ तपाईँ विवाह गर्दाखेरि भने त्यसले पितालाई हानि नोक्सानी गर्ने हुन्छ, वरको अथवा वधुको दुइटै हैन। त्यस्तै गरेर देवगुरु बृहस्पति यदि नजुरिकन हामीले विवाह गऱ्यौँ भने त्यो विवाहमा अथवा अनेक किसिमका समस्याहरू सिर्जना हुन सक्छन्, जस्तो बच्चाहरू नहुने, सम्बन्ध राम्रो नहुने, टाढा टाढा बस्नुपर्ने हैन, अनेक किसिमका समस्याहरू हुन्छन्। त्यस्तै गरेर तपाईँको अब कार्तिकमा त स्वयं तपाईँको सूर्यनारायण नीच हुने भए, त्यस कारणले कार्तिक त जुर्ने नै भएन। अब दोस्रो कुरो रह्यो तपाईँको चैत, चैतमा पनि तपाईँको विवाहको लगन हुँदैन। चैतमा विवाहको लगन नहुनुको कारण के हो त भन्दा खगोलीय विज्ञानमा अथवा खगोलीय शास्त्रमा हेर्ने हो भने चैत महिनामा चाहिँ मृत्यु लगन परिराखेको हुन्छ। मृत्यु लगनमा त अब विवाह त गर्ने कुरो भएन, त्यस कारणले गर्दाखेरि विवाहलाई वर्जित गरियो। र चैत भनेको अर्को के छ भन्दाखेरि जसरी तपाईँको कुण्डलीमा 12वटा भाव छन्, त्यस्तै गरेर तपाईँको 12औं भावबाट मोक्ष हेरिन्छ। चैत महिनालाई पनि मोक्षको महिना भनेर लिइन्छ। यो मोक्ष प्राप्ति गर्ने महिनाको रूपमा हामीले लिन सक्छौँ चैतमा है। अनि त्यस्तै गरेर तपाईँको के हुन्छ त भन्दाखेरि चैतमा पापमोचनी एकादशी, शुक्ल पक्ष, चैत्र शुक्ल पक्षको एकादशी भनेको पापमोचनी एकादशी हुन् हैन। भनेको आफूमा भएको जति पनि दुष्कर्म अथवा जानेर अन्जानबाट हामीबाट जुन किसिमको पापहरू भएको छ त्यो पापबाट पनि म निवृत्ति हुँ अथवा म चाहिँ एउटा किसिमको शुद्धता होस् ममा, मनमा होस्, आत्मामा होस्, कर्ममा होस् भनेर जुन एकादशी बसिन्छ त्यो एकादशी चैतमा नै आउँछ। र चैत भनेको मोक्षको महिना पनि हो। चैत भनेको तपाईँको मृत्यु लगन पर्ने हिसाबले खगोलीय शास्त्रमा मृत्यु लग्न पर्ने भएको हुनाले त विवाह त जुर्ने कुरै भएन। र अर्को के हो त भन्दाखेरि यो चैत भनेको मोक्षको महिना भएको हुनाले हैन, अब जस्तो मृत्यु लग्न भएको हुनाले यदि हाम्रो चैतमा विवाहको लगन भयो भने त चैतमा तपाईँको विवाह भइसकेपछि श्रीमान श्रीमती बीच एउटा शारीरिक सम्बन्ध हुन्छ हैन, रतिक्रियाहरू हुन्छ। त्यो रतिक्रियाहरू पनि नहोस्, गर्नु हुँदैन चैत महिनामा भन्नका लागि पनि चैत महिनामा चाहिँ विवाह गर्न वर्जित गरिएको अथवा लग्न नै नभएको कारण चाहिँ त्यो हो। अब कतिपय दर्शकहरूको फेरि प्रश्न जिज्ञासा हुनसक्छ कि चैतमा विवाह त हुँदैन तर व्रतबन्ध त जुराउनै पर्दैन भन्ने प्रश्न पनि हुनसक्छ। यहाँहरूको मैले जिज्ञासालाई हेर्दाखेरि जस्तो व्रतबन्ध भनेको के हो त भन्दाखेरि व्रतबन्ध भनेको चन्द्रमाको चाहिँ अवस्था एकदमै शुभ हुनुपर्ने अवस्थामा चाहिँ चन्द्रमाको अवस्था जब शुभ छ भने बल्ल व्रतबन्ध गर्न योग्य मानिन्छ। र जेठ र चैतमा चाहिँ तपाईँको अटोमेटिक चन्द्रमाको जुन ऊर्जा, जुन तपाईँको अवस्था अथवा जुन पोजिसन हुन्छ त्यो चाहिँ एकदमै ब्यालेन्समा मिल्ने भएको हुनाले चैतमा जुराउनु नपर्ने, व्रतबन्ध जुराउनु नपर्ने, जेठमा पनि अत्याधिक व्रतबन्धका लगन हुने कारण चाहिँ यो हो।
यो अधिकांश नेपाली पसलहरूमा चाहिँ कागती, खुर्सानी र ल्वाङ झुन्डाइएको हुन्छ नि। म पनि यस विषयमा धेरै नै क्युरियस छु कि मलाई पनि एकदम थाहा नै छैन। दर्शकले पनि प्रश्न गर्नुभएको छ गुरुलाई, यो दर्शकको सँगै मेरो पनि प्रश्न।
हामीले देख्छौँ अब हरेक पसलहरूमा तपाईँको कागतीहरू हैन, ल्वाङहरू, त्यस्तै गरेर तपाईँको खुर्सानीहरू राखिएको हुन्छ। अब पहिलो कुरो जाउँ हामी ल्वाङमा। ल्वाङ भनेको कहिल्यै पनि नसुक्ने फुल हो। हेर्नुहोस् कस्तो हुन्छ, तपाईँको माथिपट्टि चाहिँ तपाईँको फुल हुन्छ, त्यसका तपाईँको अगाडि पछाडि रेसाहरू आइराखेको हुन्छन् र फुलै हुन्छ ऊ, कहिल्यै पनि नसुक्ने फुल, एउटै मात्रै फुल हो भने त्यो फुल हो ल्वाङ। र ल्वाङ चाहिँ साक्षात लक्ष्मीजीको प्रतीकको रूपमा हामीले मान्न सक्छौँ। त्यसकारणले अब ल्वाङ राख्दाखेरि के हुने भयो त भन्दाखेरि लक्ष्मीको सधैँ के हुने भयो, आगमन हुने भयो, अथवा लक्ष्मीको त्यहाँ चाहिँ तपाईँको के हुने भयो, आगमन हुने भयो ल्वाङले। अब तपाईँको कागती के हो त? कागती भनेको तपाईँको जुन कागतीमा पाइने, कागतीको रसमा पाइने जुन एन्टिफक्स भन्ने एउटा जुन तत्त्व हुन्छ, त्यसले चाहिँ के गर्न सक्छ त भन्दा कुनै पनि नेगेटिभ ऊर्जाहरूलाई त्यसले काट्न सक्छ। कागतीको रसले काट्न सक्ने भएको हुनाले जस्तो अब यो खुर्सानी भनेको त नेगेटिभ नै हो हैन, खुर्सानीलाई चाहिँ त्यस्तो पोजिटिभ हामी लिख्दैनौँ, खुर्सानी नेगेटिभ हो। र कसैको पनि बुरी नजर भन्छ अथवा नराम्रो दृष्टि हैन, कुनैको अब कसैको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैको नजरमा नै त्यस्तो दोष हुन्छ कि उसले देख्यो भने बच्चाले खाना खाइरहेको छ तर उसले हेऱ्यो भने त्यो बच्चाले खानै छोडिदिन्छ, अथवा त्यो भात देख्यो कि रोइहाल्ने, अथवा बच्चा एकदमै झस्किने रुने, त्यो के हुन्छ भन्दा नजरमा नै दोष हुन्छ, त्यो हामीलाई थाहा हुँदैन, कसैको अटोमेटिक नजरमा नै दोष हुन्छ भनेको त्यस्तो नजर पनि नलागोस्। त्यो
त्यो नजरमा दोष हुने मान्छेलाई चाहिँ थाहा हुन्छ कि नै? जस्तै मैले हेरेर त्यो बच्चाले खाएन भने चाहिँ मैले गर्दा हो भने
होइन, तपाईँको नर्मल्ली हिसाबले तपाईँले हेर्नुभयो बच्चाले खाएन त्यो स्वाभाविक हुनसक्छ, धेरै बच्चाहरूमा हुनसक्छ, तर कुनै व्यक्तिको चाहिँ नजर नै त्यस्तो हुन्छ कि उसको नजर लागिहाल्छ, त्यस्तो औरा त्यस्तो ऊर्जा त्यो शरीरमा हुन्छ, ऊ स्वयं व्यक्तिलाई पनि थाहा छैन कि म भित्र यस्तो छ भन्ने कुरा। तर कतिपय व्यक्तिहरूको चाहिँ त्यस्तो दृष्टिमा त्यस्तो नजर लाग्नेवाला हुन्छ। हो, ती नजरहरू नलागोस्, नेगेटिभिटीहरू केही छन् भने पनि ती चाहिँ डिस्ट्रोय हुन्, अथवा यहाँबाट चाहिँ नेगेटिभिटी चाहिँ नजाओस्, लक्ष्मीजीको सधैँ हामीमा कृपा होस् भन्नका लागि चाहिँ कागती, खुर्सानी, ल्वाङहरू पसलहरूमा राख्ने प्रचलन छ।
त्यो झुन्ड्याउनै पर्ने हो कि यतिकै नर्मली प्लेटहरूमा राख्दा नि?
यतिकै नर्मल्ली अब जस्तो के हुने भयो त भन्दाखेरि यतिकै नर्मल्ली तपाईँले झुन्डाउँदाखेरि के हुने भयो, मान्छेको एकदमै चाँडै त्यसमा नजर पर्ने भयो, टाढैदेखि पनि तपाईँको के हुने भयो, नजर पर्ने भयो झुन्डाउँदाखेरि। तर तपाईँले प्लेटमा राखिदिनु भयो, कतै राखिदिनु भयो भने त त्यो त देखिने भएन नि त। त्यसले गर्दाखेरि नजर काट्नका लागि, दोष काट्नका लागि त्यो झुन्डाउन अनिवार्य छ।
हजुर, फेरि पनि मैले अर्को एकजना दर्शकको प्रश्नलाई लिन चाहेँ। उहाँले लेख्नु भएको छ, मलाई एकदम निन्द्रा नै लाग्दैन, लागे पनि सपना मात्रै देख्छु, कतापट्टि फर्केर सुत्दा चाहिँ राम्रो हुन्छ होला भन्नुभएको छ।
यो व्यवहारिक प्रश्न सोध्नु भएको छ। निन्द्रा नै लाग्दैन भनेर भन्नुभएको छ। पहिलो कुरो निन्द्रा नलाग्नु कुनै एन्जाइटिक अथवा कुनै मानसिक तनाव उहाँलाई हुनसक्छ है, पहिलो कुरो। र उहाँको मन अलिकति चञ्चल हुनसक्छ। पहिलो कुरो त उहाँले मेडिटेसन गर्न जरुरी देख्छु म चाहिँ हैन। बिहानको समयमा प्रातः सूर्योदय हुनुभन्दा पूर्व मेडिटेसन गर्ने, केही नभए पनि तपाईँ सुख आसनमा बसेर आफूले चाहिँ एकाग्र भएर आफ्नो इष्टदेवको ध्यान गर्ने पहिलो कुरो। दोस्रो प्रश्न के थियो?
लागे पनि सपना मात्रै देख्छु।
लागिसकेपछि सपना देख्ने। र सपना चाहिँ मान्छेले कस्तो अवस्थामा देख्छन् भन्दाखेरि ज्योतिषीय हिसाबले हेर्ने हो भने यदि कुनै पनि जातकको 12औं भाव, जहाँबाट मोक्ष भाव हेरिन्छ, खर्च भाव भनिन्छ हैन, 12औं भावमा शुभ ग्रह कुनै पापी ग्रहसँग दुष्ट छ अथवा दृष्टि छ अथवा युति भएर बसेको छ भने त्यस्तो व्यक्तिहरूलाई निन्द्रा कम लाग्ने हुन्छ। पापी ग्रह 12औंमा बस्नु अथवा शुभ ग्रह चाहिँ पापी ग्रहसँग चाहिँ युति भएर बस्नुलाई चाहिँ के हुन्छ, एकदमै मान्छेहरूलाई निन्द्रा नपर्ने, परिहाले पनि अनेक किसिमका सपनाहरू देख्ने। र यो सपना देख्नुमा चाहिँ के हुन्छ भन्दाखेरि राहु जसको कुण्डलीमा बलवान छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ अत्याधिक सपनाहरू देखेर भ्रममा पारिदिन्छ। राहुको काम भनेको के हो भने भ्रममा पार्ने मान्छेलाई हैन। राहुको काम भनेको आफैमा ऊ पनि एउटा भ्रममै छ हैन राहु पनि, र उसले पनि के गर्छ त भन्दा राहु जसको बलवान छ कुण्डलीमा त्यस्तो व्यक्तिहरूले अत्याधिक सपनाहरू देखिरहेका हुन्छन्, बिहान उठ्दाखेरि बिर्सिनेवाला टाइपका पनि हुन्छन् हैन। सपना देख्नु त एकदमै राम्रो पक्ष पनि हो। यदि निन्द्रा लागिराखेको छैन भने तपाईँको द्वादश भावमा शुभ ग्रहमा पापी ग्रहको दृष्टि छ अथवा शुभ ग्रह पीडित छ अथवा पापी ग्रह तपाईँको 12औं भावमा गएर बसेको छ, त्यस कारणले तपाईँलाई निन्द्रा लागिरहेको अवस्था छैन।
उहाँले सोध्नु भएको छ कतापट्टि फर्केर सुत्दा राम्रो हुन्छ भनेर।
कतापट्टि फर्केर सुत्दाखेरि राम्रो। अब हेर्नुहोस् है, जस्तो कि हाम्रो जुन शरीर छ, यो शरीर भनेको दाहिने साइड भनेको सूर्य नाडी भन्छ है, यो नाक भयो, यो कान भयो, अनि यो आँखा भयो, यो भनेको सूर्य नाडी तपाईँको, त्यसकारण यो भनेको चन्द्र नाडी, सूर्य नाडी र चन्द्र नाडी।
हजुर,
र तपाईँलाई प्रत्यक्ष तपाईँको एकदमै प्रभाव पार्ने 9वटा ग्रहमध्ये सूर्य र चन्द्रमा। सूर्य प्रत्येक दिन उदाउँछ, चन्द्रमा नि पूर्णिमा र औँसीमा तपाईँले फुल मुन देख्नुहुन्छ, औँसीमा चाहिँ पूर्ण रूपमा ब्ल्याक नै हुन्छ हैन। भनिसकेपछि चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि सुत्ने बेलामा जहिले पनि हामीले सूर्य नाडीलाई एक्टिभ गराउनु पर्ने हुन्छ। सूर्य नाडीलाई एक्टिभ गराउनको लागि चाहिँ हामी दायाँ फर्केर सुत्नुपर्छ। राइट ह्यान्ड साइड हैन, लेफ्ट ह्यान्ड साइड पारेर हामी सुत्यौँ भने त्यस्तो व्यक्तिलाई चाहिँ निन्द्रा पनि एकदमै राम्रो लाग्ने, अनि बिहान उठ्दाखेरि पनि फ्रेसनेसहरू एकदमै फिल हुने हैन, त्यस्तो हुन्छ। यदि तपाईको चाहिँ सूर्य नाडी भनेको दाहिने तपाईको हर गरेर यदि सुत्छ अथवा दाहिनेपट्टि फर्केर मान्छे सुतेको मान्छेलाई अत्याधिक मान्छेहरूलाई रुगा लागिरहेको हुन्छ अथवा उसको श्वास प्रश्वासमा समस्या आइरहेको हुन्छ। त्यस कारणले देब्रे हाततिर फर्केर सुत्नुपर्ने हुन्छ। तपाईको चन्द्र नाडी बन्द गरेर सूर्य नाडीलाई एक्टिभ गरेर सुत्नुपर्ने हुन्छ।
हजुर, यसपालि चाहिँ हामीलाई धेरैजनाले सपनाको बारेमा चाहिँ प्रश्न गर्नुभएको छ। एकजना दर्शकले लेख्नु भएको छ, सपनामा दाँत भाँचिएको देखे के हुन्छ भन्नुभएको छ।
सपनामा तीनवटा सेतो चिजहरू देखियो भने नराम्रो भनेको छ। के के हो त त्यो भन्दाखेरि जस्तो खरानी सेतो देखियो भने राम्रो मानिँदैन त्यसलाई। रुई कपास सेतो देख्नु पनि राम्रो मानिँदैन। त्यस्तै गरेर तपाईको सेतो हड्डी अथवा दाँत। ब्रह्म मुहुर्तको सपनाले मात्रै तपाईलाई फल दिन्छ भनेको 3:30 बजेदेखिको सूर्य उदय हुनभन्दा पहिला अथवा तपाईको 5 बजेसम्मको समयभित्रमा तपाईले सपना देख्नुभयो, कुनै शुभ सपना देख्नुभयो, तपाई उठ्नुभयो, आफ्नो नित्य नैमित्तिक कर्महरू गर्नुभयो, स्नान आदि गर्नुभयो, आफ्नो इष्टदेवको आराधना गर्नुभयो भने त्यो सपना तपाईलाई फल प्राप्ति हुन्छ। अथवा तपाईले कुनै नेगेटिभ सपना देख्नुभयो अथवा नराम्रो सपना देख्नुभएको छ भने तपाई फेरि सुत्नुभयो भने त्यो दोष आफै निवारण हुन्छ। यद्यपि दाँत भाँचिएको देख्नु भनेको कुनै कष्ट अथवा कुनै काममा बाधा व्यवधान र कोही व्यक्तिहरूले चाहिँ केही बिगार्न लागिरहेको जस्तो सङ्केत यसले देखाउँछ।
हजुर, अनि सपनामा सर्प देखे अथवा घोडा देखे के हुन्छ भनेर अर्को एकजना दर्शकले सोध्नु भएको छ।
सर्प भनेको तपाईको यदि ब्ल्याक कालो सर्प देखियो भने त्यो ऋण र रोगको प्रतीक मानिन्छ हैन। कालो सपना देख्नु, कालो सर्प देख्नु चाहिँ राम्रो मानिएको छैन अथवा हुँदैन, राम्रो मानिँदैन। यद्यपि सेतो देखिएको छ भने त्यसलाई समृद्धिको प्रतीक मानिएको छ, धनको प्रतीक मानिएको छ। पहेँलो देखिएको छ भने पनि तपाईको त्यसलाई चाहिँ तपाईको प्रतिष्ठाको प्रतीक मानिन्छ हैन। अरू कलरहरूको सर्प देख्नु त्यसमा दोष छैन हैन। अझ सर्पले देखेर उसले टोकेर रगत आएको अझ राम्रो, किनकि धनको आगमन भएको छ भन्ने कुरा त्यसले सिम्टम अथवा त्यसले चाहिँ जानकारी दिन्छ। त्यस्तै गरेर घोडा देख्नु आफैमा चाहिँ घोडा भनेको के हो भन्दाखेरि एकदमै तपाईको तीव्र गतिको जनावर भनेको घोडा हो। भनेको तपाईको करियरमा अथवा कुनै चिजमा चाहिँ तीव्र गतिले तपाईको सफलता नजिक आइरहेको छ अथवा सफलता तपाईले प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराको बोध गराउँछ घोडाले।
हजुर, अर्को एकजना दर्शकले चाहिँ समुद्रमाथि दौडिरहेको देखे के हुन्छ र सपनामा भात खाएको देखे के हुन्छ भन्नुभएको छ।
समुद्रमाथि दौडिएको देख्नु भनेको जस्तो सङ्लो पानीमा चाहिँ दौडिएको देखिएको छ भने त्यसले ऊ जस्तो कुनै कुराहरू अचिभ गर्नको लागि, कुनै कुराहरू प्राप्त गर्नका लागि, केही कुराहरू प्राप्त गर्नका लागि र लामो समयदेखि सङ्घर्षरत जुन काम छ त्यो चाहिँ उसले पाउनलाई चाहिँ ऊ एकदमै नजिक पुगिसकेको छ भन्ने कुराको आभास गराउँछ। अनि भात खाएको देख्नु भनेको रोग वृद्धि हुनु अथवा कुनै त्यस्तो अप्रिय समाचारहरू सुन्नु अथवा आफ्ना रिलेटिभहरू कोही दिवंगत हुने सङ्केत देखाउँछ भात खाएको सपना देख्नु।
भात खाएकोले मात्र कि अब खाना खाएको जे खाँदा पनि त्यसको?
भात विशेष गरेर भात खाएको देख्नु चाहिँ त्यसले चाहिँ कोही नजिकको व्यक्ति अथवा आफ्नो रिलेटिभ भयो अथवा तेह्र दुने दाजुभाइहरूमा पनि कोही चाहिँ दिवंगत हुने अथवा उनीहरूको मृत्युको समाचार सुन्नुपर्ने, मृत्युहरू हुन सक्ने सम्भावना चाहिँ यसले देखाउँछ।
त्यस्तै सपनामा पैसा भेटे अथवा पैसा देखे चाहिँ के हुन्छ भन्नुभएको छ।
पैसा देख्नु चाहिँ राम्रो मानिन्छ, यो लक्ष्मीको प्रतीक हो हैन। अब जस्तो कस्तो हुन्छ भन्दाखेरि पैसा देख्नु चाहिँ राम्रो हो। यदि तपाईले त्यो पैसा देखेर तपाईले उठाएर लिएर जानुभयो भने जुन तपाईको लाइफमा आउनुपर्ने पैसा हो त्यो चाहिँ तपाईले सपनामै पाइसक्नुभयो, तपाई त्योबाट क्षय हुनुभयो भनेको रियल लाइफमा तपाईको त्यो पैसा आउने थियो भने पनि त्यो दोष निवारण हुने जस्तो योग भन्छ अथवा सिम्टम देखाउँछ।
भनेको हजुर,
जस्तो तपाईले पैसा देख्नुभयो सपनामा, पैसा देख्नु चाहिँ राम्रो मानियो, लक्ष्मीको प्रतीक हो पैसा हैन। पैसा देख्नुभयो राम्रो छ, पैसै पैसा देख्नुभएको छ। तर तपाईले त्यो पैसा देखेर पनि तपाईले उठाएर गोजीमा राख्नुभयो भने जुन आउनुपर्ने पैसा, पाउनुपर्ने पैसा, रियलमा तपाईको लाइफमा आउनुपर्ने पैसाहरू पनि कतैबाट चाहिँ त्यो जाने अथवा क्षय हुने जस्तो योग बन्छ।
भनेको हाम्रो सपनासँग चाहिँ हाम्रो रियल लाइफ चाहिँ एकदमै रिलेटेड छ।
एक्ज्याक्टली यो चाहिँ तपाईको के हुन्छ भन्दाखेरि सपनाले पनि धेरै सिम्टमहरू दिन्छ अथवा सपनाबाट पनि पूर्व आभास गर्न सकिन्छ कि मलाई कस्तो भइरहेको छ भन्ने कुरा। तर त्यो पनि तपाईले देखिसकेपछि ब्रह्म मुहुर्तमा देखेको सपना मात्रै लाग्छ। किन भन्दा तपाईँ खाना खानुभयो टन्न, केही कुराहरू तपाईँको दिमागमा खेलिराखेको छ, तपाईँ निदाउनु भयो, तपाईँ 11-12 बजे नै सपना देख्न सुरु गर्नुभयो हैन। अब त्यो देखेर अनि बिहान उठेर मैले त ल एकदम राम्रो सपना देख्नु भन्नु, त्यो सपनाले काम गर्दैन। उठ्दा अब तपाईँको उज्यालो भइसक्यो, तपाईँ सपना देख्नु भएको छ, उठ्नुभयो, त्यसले पनि कुनै काम गर्दैन। जुन तपाईँको ब्रह्म मुहुर्त भन्छ, बिहानको समय जतिखेर देवी देवताहरूको तपाईँको आगमन हुन्छ ब्रह्म मुहुर्तमा, त्यस कारणले ब्रह्म मुहुर्तमा उठ्नु भनिएको। ब्रह्म मुहुर्तमा उठ्ने व्यक्तिहरूलाई चाहिँ सधैँ लक्ष्मीको अनुपम कृपा प्राप्त हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि ब्रह्म मुहुर्तमा मात्रै देखिएको सपना काम लाग्छ। यदि नेगेटिभ नराम्रो सपना देखिएको छ भने फेरि तपाईँ सुत्नुभयो र निदाउनु भयो भने त्यो दोष निवारण हुन्छ। यदि शुभ सपना देख्नुभयो भने उठ्ने, आफ्नो नित्य नैमित्तिक कर्महरू गर्ने, आफ्नो इष्टदेवको आराधना गर्नाले चाहिँ त्यसको शुभ फल प्राप्त हुन्छ र सपनाको पनि कति दिनसम्म फल प्राप्त हुन्छ भन्ने कुरा चाहिँ सपनाको सिम्टमबाट थाहा हुन्छ।
जस्तै हजुरले भन्नुभयो नि यो पैसा देखेर आफूले उठायो भने चाहिँ त्यो पैसा चाहिँ हामीले सपनामै पाइसक्यो। फर इक्जाम्पल हामीले चाहिँ सपनामा एक्जाम दिएको देखेर फर्स्ट भएर अवार्ड पाएको देखेको हुन्छौँ नि, त्यस्तो चाहिँ अब रियल लाइफमा चाहिँ हामी फर्स्ट नै नहुने हो कि त्यो के हुन्छ?
यो अब एजुकेसन अब शिक्षा क्षेत्रसँग जोड्नु पनि मिलेन, किन भन्दाखेरि पैसा र एजुकेसन शिक्षासँग चाहिँ तपाईँको कनेक्ट छैन हैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो कस्तो भन्दाखेरि लक्ष्मी धनको विषयमा हेर्ने भएको हुनाले देख्नु राम्रो, उठाउनु नराम्रो। अब इक्जाम दिइरहेको छ, फर्स्ट भइरहेको छ, मेडलहरू लिगिरहेको छ भनिसकेपछि त्यसले चाहिँ अब कतिखेरको समय देखिरहेको छ समय हैन, उसले देखिसकेपछि सपना देखिसकेपछि ऊ उठ्यो र कतिपय अवस्थामा चाहिँ सपना शास्त्र अनुसार चाहिँ काश्यप गोत्र भएको व्यक्तिलाई चाहिँ सपना भन्नु हुँदैन। आफूभन्दा तपाईँको जो निष्ठामा बसेको छैन अथवा कुनै कुराको ज्ञान छैन त्यस्तो व्यक्तिहरूलाई सपना भन्नु हुँदैन। भनेको आफूभन्दा अग्रजलाई भन्नु पर्यो। नराम्रो कुनै सपना देखेको छ भने आफ्नो इष्टदेवको मन्दिरमा गएर ल मैले यस्तो सपना देखेँ, यो चाहिँ के हो, अब हजुरलाई नै मैले सुनाएँ भनेर त्यसरी गर्नुपर्ने हुन्छ। भनेको सपनाको पनि आफ्नै रुल एन्ड रेगुलेसन छ हैन, त्यो अनुसार जानुपर्ने हुन्छ।
हजुर, फेरि पनि मैले एकजना दर्शकको प्रश्नलाई लिन चाहेँ। म विदेश जाने तयारीमा छु, मेरो भिसा लगाउन कुन ग्रहको पूजा गर्नु पर्ला गुरु भनेर प्रश्न राख्नु भएको छ।
पूजै लगाएर भिजा लगाउने भन्ने चाहिँ हुँदैन हैन। किन भन्दाखेरि पूजै लगाएर यदि भिजा लाग्ने भएको भए अहिले नेपाल लगभग खाली भइसक्थ्यो होला हैन, पहिलो कुरो।
हजुर।
दोस्रो कुरो भनेको विदेशको लागि पहिलो कुरो त तपाईँको शनि बलवान हुनु पर्यो। विदेशमा अथवा विदेश जानका लागि कुण्डलीमा तपाईँको विदेशको योग बन्नु पर्यो, राइट टाइममा राइट काम गर्नु पर्यो। भनेको विदेश तपाईँको स्थान परिवर्तन हुने योगहरू बनिरहेको छ भने त्यतिखेरको कन्डिसनमा पूजै नगरिकन पनि तपाईँले भिजा लगाउन सक्नुहुन्छ हैन। यद्यपि तपाईँलाई एकदमै समस्या परिरहेको छ, तपाईँ विदेश जान चाहनुहुन्छ, भिजा लगाउनको लागि एकदमै ढिला सुस्ती भइरहेको छ भने त्यस्तो कन्डिसनमा तपाईँको शनिको अवस्था चाहिँ विचार गर्नुपर्ने हुन्छ कुण्डलीमा।
हजुर, केही समय अगाडि चाहिँ मैले यो सामाजिक सञ्जालमा मलाई डिबी परोस् भनेर चाहिँ पूजा लगाएको चाहिँ देखेको थिएँ। उहाँको डिबी पनि पर्यो भन्ने चाहिँ सुनेको थिएँ। त्यो जस्ट डेस्टिनी मात्र थियो कि उहाँलाई पूजै लगाएर चाहिँ परेको जस्तो लाग्छ त?
यो भनेको तपाईँको संयोग भनेको आफूले डिबी परोस् भनेर एकजनाले राख्नुभएको थियो, निकै भाइरल पनि भएको थियो हैन।
हजुर।
अब यो भनेको यसरी चाहिँ आस्थालाई चाहिँ तपाईँको एउटा हाम्रो धर्मलाई चाहिँ यसरी चाहिँ जोड्नु मिल्दैन हैन। अब हो एउटा आस्था उहाँसँग जोडिएको छ अथवा उहाँले चाहिँ त्यो अनुसार तरिकाले मान्नुहुन्छ हैन, वैदिक विधिद्वारा पूजा हवन गराएर मेरो डिबी परोस् भन्नुभयो, उहाँले डिबी पर्यो हैन। यो कस्तो हुन्छ त भन्दाखेरि जहाँ इच्छा उहाँ उपाय। जस्तो कि कुनै पनि इच्छा भएर तपाईँले त्यो अनुसारको कर्म गर्नुभएको छ भने अवश्यमेव लाग्छ। अब डिबी भनेको लटरी हो, चिट्ठा हो हैन। यदि तपाईँको कुण्डलीमा लटरी चिट्ठा पर्ने सम्भावनाहरू छ भने तपाईँले पूजा नगरिकन, ग्रह शान्ति नगरिकन पनि पर्न सक्छ। अब कति व्यक्तिहरूको त जुन नास्तिक छन्, जसले धर्मकर्म नै मान्दैनन्, जसले भगवान देवी देवता नै मान्दैनन् भने त्यस्तो व्यक्तिहरूलाई पनि परेर गइरहेको छन्। त्यसले गर्दाखेरि यो एउटा आस्था हो, उहाँको एकदम सकारात्मक पक्ष पनि हो। त्यसले गर्दाखेरि पूजै गरेर भिजा लाग्ने अथवा पूजै गरेर तपाईँको सम्पूर्ण कुराहरू राम्रो हुने भन्ने हुँदैन। जे होस् नेगेटिभ टाइमिङलाई अथवा अहिलेको समयलाई, करेन्ट समयलाई चाहिँ हामीले एउटा सही मार्गनिर्देश अथवा सही बाटोमा लिएर जानको लागि यो पनि एउटा पाठ हो।
हजुर, फेरि अर्को एकजना दर्शकको प्रश्नलाई लिन चाहेँ। उहाँले लेख्नु भएको छ, मलाई पढ्नै मन लाग्दैन, किताब देख्यो कि झुपझुप हुन्छु भनेर भन्नुभएको छ।
यो त अब लगभग लगभग तपाईँको 95% मान्छेलाई चाहिँ यो रोग लाग्छ हैन।
हजुर,
अब पहिलो कुरो त मलाई पढ्न मन लाग्दैन, पुस्तक हेऱ्यो कि झुपझुप हुन्छ भनेर भन्नुभएको छैन। पढ्न मन नलाग्ने भनिसकेपछि केही कुराहरू हाम्रो व्यवहारमा पनि उतार्न जरुरी छ। जस्तो पढ्नको लागि सबैभन्दा बेस्ट डिरेक्सन अथवा सबैभन्दा उत्तम डिरेक्सन कुन हो त पढ्नको लागि, मेडिटेसन गर्नको लागि, पूजा गर्नको लागि भने तपाईँको पूर्व र उत्तरको कर्नर, तपाईले कि त पूर्व दिशामा कि त उत्तर दिशामा नभए पनि ईशान कोणमा चाहिँ तपाई बस्ने गर्नुहोस्। आफ्नो चाहिँ स्टडी रुम अथवा पढ्ने चाहिँ गराउनुहोस्। जहिले पनि पढ्दाखेरि चाहिँ के गर्नुहोस्, तल बसेर पढ्ने बानी बसाल्नुहोस्, बिस्तारामा होइन, सोफामा होइन, हैन। त्यो चाहिँ तपाईको बिस्तारामा बसेर सोफामा बसेर एकदमै तपाईको त्यो तरिकाले पढ्ने होइन। गुरुकुलमा कसरी पढाइ हुन्छ त्यस्तो तरिकाले तपाईले तल बसेर सुख आसनमा बसेर पढ्ने बानी बसाल्नुहोस्। दोस्रो कुरो। तेस्रो कुरो भनेको तपाईको अब पुस्तक देख्यो निन्द्रा लाग्छ अथवा भनिसकेपछि उहाँको पक्कै पनि पञ्चम स्थानबाट विद्या बुद्धि हेरिन्छ, त्यसपछि गएर नवम भावबाट प्रारम्भिक शिक्षा हेरिन्छ। यदि पञ्चम भाव र नवम भाव यदि अशुभ ग्रहको दृष्टि परिरहेको छ अथवा पञ्चम र नवम भाव अशुभ छन् भने त्यस्ता व्यक्तिहरूले पढाइभन्दा पनि अरू नै फिल्डबाट प्रगति गर्ने भएको हुनाले सुरुदेखि नै त्यस्तो व्यक्तिहरूलाई सिम्टम देखिन्छ कि पढ्न मन नलाग्ने, अरू नै क्रियाकलापहरू गर्न मन लाग्ने, व्यापार गर्न मन लाग्ने, विदेश जान मन लाग्ने, त्यस्तो कुरोको हुन्छ। अब यी यति कुराहरू चाहिँ तपाईँहरूले दैनिक जीवनमा लागू गर्नुभयो भने धेरै कुरा सुधार हुन सक्छ।
जस्तै धेरैले भन्नुहुन्छ नि मलाई आफ्नो फ्युचरको पनि एकदम टेन्सन छ, पढ्न चाहिँ मन लाग्छ तर कन्सन्ट्रेटै हुँदैन, म किताब हेरेर पढ्न खोज्यो भने मेरो ध्यान चाहिँ अन्तै जान्छ, मोबाइल चलाउन मन लाग्छ, यस्तो हुन्छ, कन्सन्ट्रेटै हुँदिनँ म भन्नुहुन्छ नि।
यस्तो व्यक्तिहरूले चाहिँ मेडिटेसन गर्नु पर्यो अथवा ईशान कोणमा आफ्नो स्टडी रुमहरू बनाउनु पर्यो, सकेसम्म तल बसेर पढ्ने बानी बसाल्नु पर्यो, पूर्व अथवा उत्तर फर्केर चाहिँ तपाईँको पढ्ने बानी बसाल्नु पर्यो। र के पनि हुनु पर्यो भन्दाखेरि हामीसँग भएका बुकहरू, स्टडी गर्ने बुकहरू कहिल्यै पनि तपाईँको एउटा बुकमाथि अर्को बुक खप्टाएर राख्ने होइन। त्यो भनेको अलिकति लोड अथवा त्यसले के गराउँछ त भन्दाखेरि एउटा माथिबाट बुक राख्यो, अर्को बुक राख्दाखेरि त लोड पर्ने भयो नि त तलको बुकलाई होइन। अनि त्यो बुक निकालेर गर्दाखेरि त्यो ऊर्जा चाहिँ एकदम लोडेड ऊर्जा के भनेको तपाईँको एकदमै ह्याङवाला ऊर्जा आइसकेपछि त्यो किताब खोल्नै मन लाग्दैन तपाईँलाई। त्यस कारणले बुकहरू जहिले पनि राख्दाखेरि यो साइजमा यसरी मिलाएर एउटा माथि एउटा नखप्टिने गरी त्यसरी राख्ने बानीहरू गर्नुभयो भने केही सुधार हुन सक्छ।
हवस् त, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि र प्रश्न गर्ने प्रश्नकर्ताहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हवस् त, आजका लागि कार्यक्रम आर्थिक ग्रहफल यति नै। कार्यक्रमका लागि तपाईँले पनि केही प्रश्न पठाउन चाहनुहुन्छ भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू पठाउन सक्नुहुनेछ। तपाईँका प्रश्नलाई हामी आगामी श्रृङ्खलामा सम्बोधन गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुप्रिया आचार्य पनि बिदा हुन्छु। नमस्ते।